हाम्रो भाउजू छन त अलि छुच्ची छुच्ची छन्, त्यही पनि के भन्नु हुने हो, कहिलेकाहीँ त बा मन पलाइ पो हाल्छ कि। यति कोसेली लिएर आउँदा त कस्तो मन नपलाउला। कान्छी भाउजू, कान्छी भाउजू आइया नि हो, यो माइत आउन पनि पोखरा पन्तेर खोइ त। कान्छी भाउजू हुनुहुन्न है किन?
आयो धेरै नन्द आमाको बाटोमै हुँदो रहेछ। एउटीलाई बिहान बिदा गरेँ, आज फेरि अर्की भाउजू भन्दै आइन्।
भाउजू त फोनमा बोल्दै हुनुहुन्छ कि क्या हो कोनि, त्यस्तै लाग्यो गुनगुन गरे जस्तो त। आमै कत्रो सजाएको रहेछ, मैला लाग्ने हो कि।
ए हजुर आइसक्यो।
अँ भाउजू हेर्नु न आएँ, कति गरम हो।
यो झोला किन यहाँ राखेको? लानु सिँढीमुनि राख्नु, यहाँ राख्ने छानेर थुप्ने होला नि, ती गलाउने भएछ र यहाँ हुँदैन, सिँढीमुनि राख्नुहोस्। झोला लैहाल्नु नानी, यहाँ नराख्नुहोस्। बिदा गरेर अर्की आउँछ, अर्की बिदा गरेर अर्की आउँछ, ल्याउने चाहिँ केही होइन, मलाई हैरानी हो।
सिँढीमुनि नै लगेर राखिदिनु पर्यो, गनायो भनेर खाँदैनन् कि खान्छन् कि, कसरी दिउँ फेरि गाउँको गनायो भन्लान्। आइया भाउजू।
हजुर।
गनायो त भन्नुहुँदो, यता आउनु न।
किन बाबु?
हेर्नु न, यो आफैले पेलेको तेल, यो आफ्नै बारीका तोरीको थियो। अनि यो यी भुटी खाने मकै, यो उसको नि गाउँका त्यो चिसा ठाउँका कति मिठो हुन्थ्यो। अनि यहाँ हेर्नु न भाउजू, यो चाहिँ मैले अलिकति ओखती सबै थोक भाउजू जिउ दुखो भन्नुहुन्थ्यो, दाजुको पनि त्यस्तै जिउ दुखो भन्नुहुन्थ्यो, ल्याइदिरहेको छु, बनाउँदैन भने।
ए मेरो बाबा यत्रो लिएर आउनुपर्छ त मेरो नन्दले सब। अनि अघि भन्नु पर्दिन्थ्यो त बाबा, अरू नन्द थाङ्ना हालेर आउँथ्यो, त्यही भएर भने नि मेरो बाबाले यत्रो ल्याइदिन्छ, ल्याउनुपर्छ, दाजुलाई पनि मिठो हुन्छ, यी मकै पनि भुटेर खानु।
अहिलेसम्म कुहिएका थाङ्ना होला नि, तिनी गनाउँछन्, सिँढी मुनि लगेर फ्याँक्थे भनेर भन्नुहुन्थ्यो। अहिले देखेपछि मेरी बाबा, मेरी माया, मेरी नन्द अरे चेब्रे पनि के गर्नु, अब बाबामा पछिको माइती हो, अन्त जाउँ कहाँ जाउँ, जाने ठाउँ हुँदैन।
अरू आउँदाखेरि बाबा केही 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 ल्याउँदैन थिए, रित्तो झोला लिएर आउँथे। मेरो बाबु यत्रो सामान लिएर आउनुपर्छ, भरे यो हेर्दाखेरि बुझ्ने ल्याएको त दाजु कति खुसी हुनुहुन्छ, राम्रो राम्रो यत्रो सामान लिएर आएको मेरो नन्द, गर्नु छ भने गऱ्यौ राम्रो। यो चाहिँ ओखती बाबु।
अँ भाउजू, यो चाहिँ थुप्रै थोक 10-12 थोक मिसाएर यो कतिको बना आफै आफै दाजुलाई भाउजूलाई कति मिठो लाग्छ भनेर।
यो आफूले पेलेको तेल हो, यो लेखाली मकै हुन् बाबु, मिठा हुन्छन् अलि मिठो रसिला हुन्छन्।
अँ भुट त अँ मिठो हुन्छ।
ल बाबा ल, मेरो नन्द अरू आउँदा त के ल्याउँथ्यो र? ल्याउँदा ल्याइने यो पर्ला है काल, अब कति बस्ने हुन्, यसका चार दोबर लाग्ला, म पनि के पुक्क परेँ कि नि। यति कति बस्ने हुन्, अब दसैँसम्म बस्ने हुन् कि भोलि जाने हुन्, कति हाल्नुपर्ने हो यो पर्ला है काल। ल्याउन त ल्याइ नन्दले, अब कति बस्ने हुन्, अब फेरि अब तिजमा आऊ भन्नै पऱ्यो, बोलाउनै पऱ्यो, हिँड्न पठाउनै पऱ्यो छोरालाई। अनि जे भएका छोराछोरी बोकेर आउने, अनि लुगा फाटो हाल्नु पऱ्यो, चुरा सिन्दुर अरे, पोते अरे, साडी अरे, फेरि सम्धि सासू होली सासूलाई पठाइदिनु पऱ्यो।
अब भाउजूले तिजा लिन पठाउनुहुन्छ पठाउनुहुन्न, बल्ल बल्ल आइरहेछु गाउँबाट बिदा मागेर घरमा। अब तिजसम्म त बस्नै पर्यो नि, बस भने त दसैँसम्मकै बिदा दिएको थियो। अब भाउजूले के गर्नुहुन्छ?
नानी अब जाने बेला भएन, ज्वाइँ एक्लै, छोराछोरी ती भान्जा भान्जीले के खायो होलान्, अनि यहाँ बसेर हुन्छ त अब उहाँ लगेर मजा राखिन् भाउजूले भने मलाई ज्वाइँले कति उत्तमको हाल्नुहुन्छ बाबु, अब जानु तपाईँ।
हजुर। होइन भाउजू, मलाई त दसैँसम्मको बिदा दिनुभएछ, अब बार बार जान पाउँदिनस्, गएका बेला बसेर आइज भनेर बिदा दिएरै आएकी हो म।
त तपाईँलाई बिदा दिनुभयो, म पनि माइत जान्छु, म तपाईँलाई रोकेर बस्छु त, लु भन्नु त, लु भन्नु, तपाईँ आफू विचार गर्नु है, म त जान्छु त माइत, तपाईँ दसैँसम्म बसेर म तपाईँलाई रोकेर बस्छु त यहाँ। मैले पनि बाबामा भेट्न जानु पऱ्यो, मेरा पनि दाजुभाइ छन्, माइती छन्, अब आइहाल्नु, भेट भइहाल्यो, खुरुक्क जानुहोस्।
ठिकै छ भाउजू, हुन्छ। म
छोराछोरी रोकेको छैन, हिजो ज्वाइँले फोन गर्नुभएको थियो।
त्यसो भए म आजै जान्छु भाउजू।
हुन्छ गए पनि जानुहोस्, अब आउनुभयो हुनुभयो भने।